Good morning, welcome to Vishal Rai vlog. आज चाहिँ हामी यहाँनिर फेरि सधैँ चाहिँ हामी यहाँनिर लोड गर्न फेरि आइरहेको छौँ मेटलको। अहिले भने चाहिँ हाम्रो यहाँनिर एउटा टिप्पर अनि चारवटा पाँचवटा चाहिँ हाम्रो पिकअप छ। यसरी हाम्रो डेली काम भइरहेछ। अब चाहिँ हाम्रो डिकेको चाहिँ यहाँनिर चापाको चाहिँ अलिक प्रब्लम आइरहेछ। डिके, के भयो?
चापाको नट।
यहाँ हाम्रो डिकेको चापाको नट उयो भइरहेछ, यस्तो भइरहेको छ। अब बाटो खतम छ यहाँनिर है, त्यो कारणले चाहिँ अहिले मात्रै अलिकति त्यो मेटलहरू हालेर अलिकति रोलर गरेर चाहिँ अलिकति सुविधा हुन्छ, नत्र भने चाहिँ एकदमै गाह्रो छ। अब यहाँ हाम्रो विश्वास दाको गाडीमा मेटल लोड हुँदैछ यहाँनिर, यस्तो देख्नुहुन्छ है तपाईँले। यहाँ चाहिँ हाम्रो जेसिबीको गुरु दाले चाहिँ यहाँनिर पिकअपको ड्राइभरहरूलाई चाहिँ यसरी यस्तो छ है हाम्रो कामहरू। यहाँ चाहिँ हाम्रो भाइ लोग यहाँनिर मेटलको काम गर्दैछ। और दोस्तो, गुड मर्निङ, कैसा चल रहा है काम? ठिक चल्दैछ है। यहाँ चाहिँ हाम्रो साथीहरू, हाम्रो उहाँ चाहिँ मेटलको उनीहरू हो। एकदमै तपाईँहरूलाई मेरो भ्लगमा पहिला नै मैले देखाइसकेको छु। आज चाहिँ कति दिन भयो यहाँ आएको? आज त 3 महिना है।
3 महिना भइसक्यो।
अनि मेरो उहाँको साथीभाइहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिएको छ। अनि पहिला दिन आएको?
हजुर।
एकदम दामी। कस्तो छ यहाँनिर? ठिकै छ?
एकदम दामी हो।
दिक्कत छैन होइन? काम चल्दैछ अब। माथि पनि मेटलको कामहरू चल्दैछ। यहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ यहाँनिर उयो गर्ने काम, कुट्ने काम गर्दैछ, तर एकदम स्पिड काम चाहिँ हुन्छ त है। यहाँनिर अहिले यहाँ तपाईँहरूले देख्नुहुन्छ, एकदमै राम्रो काम भइरहेछ।
उहिले लगेको नि, कृष्णले पनि लग्यो नि। ठाउँमै छ। त्यही त मैले समूहको आउने नि बनाऊ माथि दिएको भनेको नि विकासलाई।
गुड आफ्टरनुन सम्पूर्ण मेरो साथीहरूलाई। आज चाहिँ हाम्रो यहाँ तपाईँहरूलाई अघि मैले देखाइरहेको थिएँ है तल, यहाँ चाहिँ यसरी चाहिँ लोडिङ अनलोडिङ हुँदैछ हाम्रो चाहिँ यहाँनिर। अन्डा यस्तो छ केटाहरू। आमामा। तिनवटा चारवटा गाडी कन्टिन्यू।
अब यहाँ ए भन्दैछ होइन। ए गाडी त अन्त सानो छिटो गएन।
हुनुहुन्छ, उहाँ डिपार्टमेन्टको मान्छेहरू हुनुहुन्छ। गुरु, यहाँ तपाईँ आउनुभएको कति भयो?
यहाँ म लगभग 3 महिना।
3 महिना चाहिँ होइन है। कस्तो राम्रै काम चल्दैछ?
काम एकदम राम्रो हुँदैछ हो।
अहिले चाहिँ मेटलको कामहरू हुँदैछ है?
मेटलको हुँदैछ। एकदम यहाँ गाउँलेहरू सबै सपोर्टिभ हुनुहुँदो रहेछ हो।
हजुर
राम्रो लाग्यो, काम गर्नु हामीलाई धेरै सजिलो भयो, सहायता पाइरहेको छौँ।
हजुर। तपाईँको नाम र उयो भनिदिनुहोस् न।
मेरो चाहिँ दिपेन राई हो। म चाहिँ यता गोक रङबुकबाट बिलोङ।
ओके साथीहरू, उहाँ चाहिँ हाम्रो पैदल बोय हुनुहुन्छ यहाँको कन्ट्र्याक्टरकै, एकदम राम्रो हुनुहुन्छ, हाम्रै पन्तवाई हो है। अनि हाम्रो गुरु पनि यहाँ छ। गुरु,
हेलो,
कस्तो लाग्दैछ यहाँनिर?
एकदम रमाइलो नि हो यो त अन्त आम्मा भलाइमा है।
रमाइलो है। गुरुको नाम र यो त भनिदिनु न।
मेरो प्रणित।
प्रणित है, हाम्रो दा यो टिप्पर चलाउनुहुन्छ। धेरै चाहिँ भएको छैन दाको यहाँनिर है। यहाँ चाहिँ तपाईँहरूले चिन्नुहुन्छ, हाम्रो विश्वास दा हो। विश्वास दालाई चाहिँ सबैले चिन्नुहुन्छ। उहाँको गाडीमा अर्ग्यानिक गाडी 2002को यो।
मेरो गाडी देखाइदेऊ न। यो 2002को गाडी हो। यो यसको डाला चाहिँ तिम्रो यो डाला चाहिँ 1863को हो।
ल साथीहरू, 1863मा त को चाहिँ जन्मेको थियो होला?
1863को चाहिँ बडी बनाएको।
मलाई तपाईँहरूलाई मेरो भ्लगमा पहिला पनि देखाएको थिएँ, तर यसको बारेमा डिटेल्स चाहिँ थिएन है। 1863 भनेपछि कहिलेको चाहिँ होला यो? आमामामा, एकदमै दामी गाडी छ अहिलेसम्म है। यहाँ हेर्नुहोस्, अरूको गाडीमा चेसेसमाथि यस्तो हुँदैन, यहाँ हेर्नुहोस् यस्तो छ। हाम्रो विशेष दाको गाडी चाहिँ एकदम ओके छ। हाम्रो हुँदैन नि, हाम्रो त्यस्तो कस्तो नेचर यसमा हुँदैन। ल अब विश्वास दाको गाडी रेडी भएर जाँदैछ अनलोडिङको लागि। यस्तो छ है साथीहरू। ल त विश्वास दाको गाडी गयो साथीहरू।
जग्गा बनाएको
खोपी खेल्ने जग्गै हुन्छ।
कत्रो लगाएको त्यो पानी नि एउटा बाइकै छिर्ने खालको छ यो। कत्रो कत्रो छ न त अन्त
4 फुट हाइट, 4 फुट हाइट भयो।
हिम पाइप फिटिङ हुँदैछ यो चाहिँ बोरामा सिमेन्ट मिक्स गरेर।
त्यहाँ यत्रो हालेको काफी थियो नि।
अब
साथीहरू यहाँ चाहिँ हाम्रो अनलोड भइसकेको छ। अहिले चाहिँ पुरा गाडीहरू यसरी क्यु लागिरहेछ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ अहिले हाम्रो गेस्टको गाडीहरू पनि छ, टुरिस्टको गाडीहरू नि। यहाँ चाहिँ हाम्रो गुरु, ओ गुरु मर्निङ गुरु, हाम्रो उहाँ पनि अघि तल दिपेन साथीको त सानो इन्टरभ्यू भएको छ। हाम्रो यहाँ चाहिँ शैलेश बाबु हुनुहुन्छ, उहाँ पनि हाम्रो डिपार्टमेन्टको एउटा स्टाफ हुनुहुन्छ। अहिले चाहिँ यहाँनिर यसरी अनलोड टक्कै भइरहेछ। कहाँ जानु अन्त यसरी चाहिँ? अनलोडको क्रममा अहिले चाहिँ फाइनल्ली हाम्रो तिनटै गाडी अनलोड भइसकेको छ। तलबाट आउँदैछ। यस्तो छ। यहाँ हाम्रो पुलिसको गाडीहरू पनि रहेछ। जेन्जी ग्रुपले गर्दैछ यहाँनिर। यस्तो छ। ल है साथीहरू, यहाँनिर अहिले हाम्रो सानो भ्लग, हाम्रो पवन पनि छुट्टीमा आएको रहेछ। अन्त पवन, कति दिन बाद आएको?
हजुर दाइ, म 3 महिना बाद।
कति दिन? 3 महिना बाद। कस्तो लाग्यो अलिकति गाउँको एरियाहरू?
अब हुँदैछ, बाटो चल्दैछ राम्रै, खुसी लाग्छ, चल्दैछ।
हाम्रो पवन भाइ यहाँ छ। ल त साथीहरू, हाम्रो यहाँसम्म आइपुगेको थियौँ। यहाँ हाम्रो जेन्जीको गाडी चाहिँ बिग्रेर है, यहाँ चाहिँ क्लचमा अलिकति प्रब्लम आएर यहाँ हाम्रो दाले, विशेष दाले गर्दैछ। उहाँ नि हाम्रो फिटरै हुनुहुन्छ है। सबै गाडी यहाँनिर यसो लाइन नै भइरहेछ यहाँनिर। सेल्टे पनि छैन होला यहाँ। मेरो गाडी यहाँ उता यस्तरी यहाँ अलिक डिस्टर्ब भयो नि आज। यस्तो चाहिँ यहाँ हामी डिस्टर्ब भएर यहाँनिर त ल।
के भनिदिनु पऱ्यो त?
जुगाड हुनु पऱ्यो होइन?
के भनिदिनु पऱ्यो ल?
के भन्नु र, यतै जुगाड गर्दैछ हाम्रो
यो चाहिँ हाम्रो है अर्ग्यानिक जुगाडहरू यो चाहिँ हुँदैन नि।
जुगाड। BS6 भए त यस्तो जुगाड हुन्थेन हो।
यो चाहिँ फुटबलको ब्लडरले गरेको।
घर हिँड्दा हुन्छ।
ग्यारेजसम्म पुग्ने चाहिँ
यो चाहिँ ग्यारेज घर आइपुग्ने।
तर यतिको चाहिँ गर्नु भएन, भोलि फेरि बनाउनु पऱ्यो नि। जिन्जीले
बाटोमा गाडी तेर्सेको छ भने यतिको आइडिया पाउँछ नि त।
सिकिराख्नुपर्छ है गुरुहरूबाट, अलिक सिनियरहरूबाट सिकिराख्नुपर्छ यस्तो।
के भन्छ होइन?
गुरुलाई सोध, गुरुलाई उयो उयो उयो।
गुरु कता? ल गुरु के भनिदिनुहोस् न, आज गाडी यसरी बिग्रिँदाखेरि के बाटोघाटोमा के के चाहिँ हामी ड्राइभरले बोक्नुपर्छ भनिदिनुहोस् त।
त्यो चाहिँ नभन्नु।
जानेको जति चाहिँ सिकाउनु पऱ्यो।
त्यो चाहिँ त्यो भन्नु त्यो चाहिँ अहिले हेर ल जोगाड भयो त, देसी जोगाड यस्तो छ हाम्रो गुरु होइन गुरु? हेर्नु त।
खासमै खासै बाँध्ने लाबर त अब यो बोकेर हिँड्नु हुँदैन हो।
अन्त त नाम पनि भन्नु भएन यो
सबैले जानेरै छ, त्यो नाम पनि भन्नु भएन।
मेरो पर्समा हालिराख्दा हुन्छ नि।
त्यसले चाहिँ दामी मानिन्छ नि फेरि।
है।
बसमा हालिराख्दा गुरुले भेट्यो भने
अब यो पर्समा हुँदैन।
स्टार्ट हानिदिउँ।
होइन, सेलेब्रेटीले बाँधेर चाहिँ यो बाँधेको भए चाहिँ राम्रो
होइन, त्यो मतलब के छैन।
यसलाई अलिकति
एकछिन प्रेस नगर्नुहोस् ल।
10हरू मात्रै हान्दैछ डिकेले चाहिँ।
अस्ति त 16 कि 17 कति हान्यो होला त्यो मान्छेले।
17 त हानेन होला हौ।
किन हानेन फर्स्ट कति?
यहाँ छिर्ने भए पो।
ल स्टार्ट।
हुन्छ हुन्छ यतिको त।
ल अब चाहिँ ट्रायल गर्दैछ
त्यस्तो क्लच पनि लाग्दैन अब त हो।
दुईको दुईमा हेर्नु, माथि एक लगा, त्यहाँदेखि पर लु भयो भयो, छोड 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 छोड।
छोड्नु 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 छोड्नु। होइन, छोड्नु ल, फ्याँक्यो। 10 नम्बर रेन्ज छैन कसैकोमै?
फुल।
ठ्याक्कै तिम्रोमा छैन गाडीमा? थियो त हौ।
साथीहरू 10 नम्बर रेन्ज पनि चाहियो। अब 10 नम्बर रेन्ज कहाँ ल्याउने? छैन रहेछ 10 नम्बर चाहिँ। निक्लिँदा यस्तो भएर नि ट्युमर जस्तो भयो त। यहाँ चाहिँ हाम्रो गाडीहरू लगाएर बिग्रिएको छ। यहाँ हाम्रो फाइनल्ली एउटा गाडी चाहिँ गइसक्यो हाम्रो विश्वास दाको। अब यो क्लच उयो भएको चाहिँ यहाँनिर छ गाडी। जा जा। मेरो गाडी चाहिँ यो पुगेछ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ है।